बालै छैन होइन, भ्युज आओस् नआओस् बालै छैन। भिडियो यो भिडियो। कस्तो लाग्यो त नि गाइस ड्रोन सट है, कमेन्ट गरिदिनु होला। हेलो एभ्रिवान, जोरले नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ है। आजको भिडियो चाहिँ मैले लेट स्टार्ट गरिरहेको छु। अहिले चाहिँ लगभग 2 बजे होला होइन, बिहान चाहिँ झ्याउ लाग्यो कि के भन्ने झ्याउ लाग्यो, सो त्यही भएर गराइनँ होइन। सो अहिले चाहिँ म ट्याक्क होइन भिडियो गराइरहेको थिएँ कि अहिलेसम्म, बिहान आएँ वेडिङको फोटोसोटो अपलोड गरेँ होइन, सो म देखाउँछु सबै। अनि भिडियो कास्टिङ गराइरहेको थिएँ कि, सो अहिले भ्याएँ, भ्याएपछि चाहिँ बल्ल भ्लग सुरु गरेको होइन। सो यहाँ कास्टिङ चाहिँ एक्सुट भइरहेछ। सो यही हो, यही काम गरिरहेको थिएँ म। यसको टाइम ल्याप्स राखिदिन्छु अहिले है। मैले यो गराएर भ्याइसकेपछि बल्ल भ्लग सुरु गरेछु। ल माकुरी यो घर त के हुन्छ के यार, यस्तो यहाँबाट पाइप फुटेर सबै पानी चुहिरह होइन, हेर्नै आउँदैन नि, त्यत्रो पानी बगिसक्यो यार। यहाँभित्र पस्नु लाग्यो क्या अरूभन्दा नि है दोकानभित्र। सो टाइम ल्याप्स हेर्नुभयो होला न, यस्तै हो। सो अनि म चाहिँ एउटा प्रोग्राम खिच्न गएको थिएँ कि होइन, लायन्स क्लबको, त्यसको चाहिँ हल्का भिडियोहरू छ होइन, त्यहाँ खासै त केही छैन होइन, अब खिचेछु होइन। सो हल्का हेरिदिनुहोस् न त्यो पनि होइन, त्यो क्लिपहरू पनि हाल्छु, किनकि मैले त्यो डेली कामहरूभित्र पर्छ त्यो होइन। सो त्यो पनि हालिदिन्छु, सो त्यो पनि हेर्नु नि त है।
यताबाट हरियो हुँदै गयो।
यसलाई एक नम्बर एक गोला थुल्ने गोला बनाऊँ, दुईटा थुल्दा लगाऊँ।
दुईटा दिन मन लागेन भने भन्ने कुरा चाहिँ त्यसो।
मेरो परिचय त सबैमा भइसकेको छ होइन। म विगत 2 वर्षदेखि मेरो ब्याकग्राउन्ड भनिरहनु परेन, किनभने सबैसँग चिनजान नै छ व्यक्तिगत रूपमा पनि होइन। म विगत 2 वर्षदेखि यस लायन्समा कार्यरत छु। अब सुरुमा क्लब डाइरेक्टरबाट चाहिँ इन्ट्री गरेको थिएँ मैले, चाहिँ मैले गर्न चाहिनँ।
ट्रेन्टिस्टर हुँदै अहिले चाहिँ जोइन्ट सेक्रेटरीमा चाहिँ कार्यरत छु। विगत उहाँले भने जस्तै अब यस क्षेत्रमा अनुभव पनि छ, नगरेको चाहिँ होइन। त्योभन्दा पनि अब आफूले गर्ने जिम्मेवारी लिइसकेपछि अब ट्रेजरको भूमिका गर्ने काम, त्यसको जिम्मेवारी लायन्सको तपाईँको नियमबारको काम चाहिँ हामी गर्दै जानेछौँ। सहयोग गरिरहेको छ होइन, ड्युजहरू बेलामा भइएकै छ, गर्ने सहयोग अन्य काममा गरिएकै छ। समय मिल्दा आफूले चाहिँ अनुकूल हुँदा होइन। अनि चाहिँ अब कार्यक्रममा सहभागी भइरहेकै छ, अब त्यति तछाड मछाड गर्नु आवश्यक छैन। सामाजिक कामहरू पनि गरिरहेछ, गरेको पनि हो होइन। विभिन्न क्लबहरू चलाएर अध्यक्ष राम्रै पनि काम गरेको मान्छे हो। मेरो ब्याकग्राउन्ड यहाँ नजिक लोकल मान्छेहरू राम्रै पनि चिन्नु भएको छ होला। त्यस कारण अब यो विषयलाई चाहिँ अब तछाड मछाड गरेर होइन, चुनाव गरेर मलाई ट्रेजर हुनु छैन रियल कुरो वार्तामा होइन। हामी सहमति गर्छौँ, मिलेर जान्छौँ भन्यो भने चाहिँ ठिक छ, होइन भने तपाईँहरूको सहमतिको लागि यसमा धेरै लडाइँ झडाइ गर्नु ठुलो ठुलो विषय चाहिँ छैन। अब गर्ने जिम्मेवारी पनि पाए अब अवश्य गरिन्छ, विभिन्न काम गरेकै हो, अब यो ठुलो विषय होइन। अब हामी सहमति गरौँ, सल्लाह गरौँ, यो विषय धेरै विवाद गर्ने भएन। र अब माथिमा बस्ने मान्छेले अब यस्ता कि अलिकति चाहिँ अब गल्तीहरू चाहिँ अब आइन्दा नहोस्। अब जो हुने चेयरपर्सन जो हुनुहुन्छ उहाँले पनि यो किसिमको गल्तीहरू अलिकति चाहिँ नगरिदिउन्, नदियोस् भन्ने चाहिँ मेरो चाहना र सुझाव पनि सहित मेरो भनाइ टक्राउँछु। हस् त, धन्यवाद।
भिडियो यो भिडियो भिडियो। सो त्यही हो, भिडियोहरू त हेरिसक्नु भयो होइन, त्यही हो। सो अब भिडियो हालेछ है, 100 पनि भ्युज आउँदैन होइन, एक दिनभरिमा 100 पनि भ्युज आउँदैन क्या। सो हल्का मुड अफ भइरहेछ होइन, अलिक तगडावाला नभएर पनि होला, तर ठिकै गराए जस्तो लाग्छ होइन। अनि 1,14,000 सब्सक्राइबर छ होइन, त्यतिमा जम्मा अब 100 भ्युज पनि आउँदैन। यस्तै छ है समस्या, के गर्ने यार। तर मैले छोड्दिनँ, अब भ्लग चाहिँ म गराइराख्छु जस्तो भए पनि होइन, बालै छैन होइन, भ्युज आओस् नआओस् बालै छैन है, तर म भिडियो चाहिँ गराइराख्छु। सो त्यही हो। यो लेमिनेसन बिग्रेर क्या तनाव भइरहेछ है, मान्छे लेमिनेसन गर्न आइरहेछ नि, बिग्रेर झ्याउ भएछ। अनि यो लिन फेरि बुटवलै जानुपर्छ है, बुटवल गयो जाँदा बाटो त्यस्तो छ, बाटो सम्झेर नि जानु मन लागेन। तलको प्रिन्टर चाहिँ एकदम पुरानो मोडलको प्रिन्टर हो, यसलाई भ्याममा फुटालेर हेर्न मन छ कि मलाई के छ भनेर है। सो पसलमा टन्नै काम छ यार। यो के भन्छ, यो लेमिनेसन बिग्रेछ एउटा होइन, त्यसपछि यो हो यस्तो फोटोमा के फ्लेक्स फोटोमा हाल्ने डन्डा सकियो, यो ल्याउन छ होइन। यो चाहिँ गाइज मेरो वान एन्ड ओन्ली ट्राइपोड भन्छ है, यो दामी छ, यो यस्तो खाले दामी छ है, अलि ठुलो त छ तर दामी छ है। अनि यो दुइटा प्रिन्टर नि बिग्रेछ, यो र त्यो प्रिन्टर नि बिग्रेछ। यो प्रिन्टरले प्रब्लम गरिरहेछ है, फोटोकपी प्रिन्ट आउट केही हुँदैन, तर धन्न फोटो चाहिँ प्रिन्ट भयो। अनि फोटोकपी प्रिन्ट आउट चाहिँ मैले त्यसबाट गरिरहेको छु। सो त्यही हो। सो भिडियोग्राफी फोटोग्राफी गर्नु छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। सो जे पनि खिचिदिन्छु मैले होइन। जस्तो अब के भन्छ, बिहे त वेडिङहरू त भयो नै भयो होइन। अनि सानोतिनो प्रोग्रामहरू छ भने सस्तो सस्तो पैसामा के व्रतबन्धहरू हुन्छ होइन। अनि यो प्रोग्रामहरू गर्छन् नि त यो क्लबहरूले, अनि यो संस्थाहरूले प्रोग्राम गर्छ नि, यस्तो पनि पुरै खिचिदिन्छु होइन। सो यसो भयो भने चाहिँ, त्यस्तो भयो भने र फोटो खिच्न मन लाग्यो भने चाहिँ कन्ट्याक्ट गर्नु होला। अनि यस्तो कार्यक्रमहरू चाहिँ मोबाइलले खिचे नि हुन्छ भन्नुहुन्छ नि, तर मोबाइल जति नै महँगो भओस् होइन, क्यामेराले खिचेको जस्तो आउँदै आउँदैन कि कुनै हालतमा पनि होइन। जति नै महँगो भओस्, त्यो फिल्टर सिल्टर यताउता त त्यो छुट्टै कुरा हो होइन, क्वालिटी चाहिँ आउन्न कि क्यामेराले जति, मोबाइल जति महँगो भए पनि। सो त्यही भएर होइन, एकदम राम्रोखाले गर्नु छ भने सो कन्ट्याक्ट गर्नु होला। फोटोग्राफी भिडियोग्राफी ह्यान त्यान सब है, अब के के हुन्छ। आजको भिडियो यति नै होइन, फेरि भोलिको भिडियोमा भेटौँला नि त। सो आजको भिडियो यति नै, बाई बाई, टाटा।